चीनसँग सम्झौता नभए पनि यो सुरु गरेको प्रोजेक्ट रोकिन हुन्न, यसको शीर्षक गायब गर्न हुन्न भनेर हामीले अथवा त्यो बेला तत्कालीन सरकारहरूले बजेटलाई निरन्तरता दिए। अर्थात् यो योजना निरन्तर छ, यो योजना लगातार छ, यो योजना तपाईहरुलाई भनेर ढाँटेर फाइल हराएर अथवा अन्य कारणले यसलाई गायब गरिएको छैन। यो योजना नेपाल सरकारको एजेन्डा र शीर्षकबाट गायब भएको छैन। अब बाँकी रहेको कुरो त घुमाइ फिराइ रुम्जाटार भने जस्तो पैसाको कुरो बाँकी रह्यो, जुन दरिद्र हुनु गरिब हुनुको पीडा यस्तै यस्तै बेलामा महसुस हुन्छ। हाम्रो नोटले सकिँदैन। तपाईँहरूले फास्ट्याग निजगढको जाने फास्ट्याग भनेर सुन्नुभयो होला, त्यो 2 अर्बको 200 करोडको प्रोजेक्ट, जम्मा 200 करोडको प्रोजेक्ट हामीले गर्न नसक्ने स्थिति भएपछि अनि विदेशीलाई ल्याउने के भन्दा उनीहरू पनि कोही आउन रुचि राख्ने, कोही नराख्ने, कोहीले के गर्ने भएपछि त्यसलाई नेपाल सरकार आफैले भनेको अर्कासँग लिने भनेपछि हामीसँग त्यसलाई समय लाग्ने, दिनेले दिनपर्ने। रिङ रोडको कुरा हेर्नुहोस्, तपाईँहरू भक्तपुरमा भएको हुनाले मैले यो पनि सम्झाउनुपर्छ। पहिलो रिङ रोडपछि दोस्रो रिङ रोड बन्ने भने कति भयो? सायद यो भक्तपुरका यतैतिरबाट गयो होला त्यो दोस्रो रिङ रोड, कताबाट गएको छ कुनै यही छेउछाउबाट गएको होला मेरो विचारमा।
राजेश खड्का। 1 नम्बर वडा।
कति भयो त्यो सुनेको? यहाँ रिङ रोड आउँदैछ भनेर सुने कति भयो?
सामूहिक वडावासीको उसमा सहमति गरेर।
तर त्यो रिङ रोड आएको छैन, किन भन्दा त्यो रिङ रोड बनाउने हुतिर ल्याएका त हामीसँग छैन। अनि यहाँ जग्गा अधिकरण गरेर सम्पूर्ण ठिकठाक पार्दे अनि म बनाउँछु भन्छ चीन। त्यो कुरो हामी टुङ्ग्याउन सकिरहेको छैनौँ। अहिले भइरहेको रिङ रोड विस्तार गरेको हेर्नुहोस्, भइरहेको रिङ रोड जम्मा 27 कि 28 किलोमिटर, 27 कि 28 किलोमिटर, जबकि चीनले दिनमा 5000 4500 किलोमिटर सडक पथ, पिच सडक, 5-7 लेनको सडक उस्तै पऱ्यो भने एक दिनमा, भारतले एक दिनमा 200-300 किलोमिटर सडक निर्माण गर्छ सजिलै। तर हाम्रो 27 किलोमिटर रिङ रोड विस्तार गर्न थालेको, जमिन पनि छ, सबै कुरो छ, पहिले अधिकरण भएको सबै छ, त्यसलाई बढाउन थालेको आज 5 वर्ष 6 वर्ष भयो। जम्मा कहाँबाट कहाँसम्म बन्यो? कोटेश्वरबाट कलङ्कीसम्म। अब कलङ्कीबाट छोरबाट महाराजगञ्ज, महाराजगञ्जबाट कोटेश्वर पुग्न अति कति वर्ष लाग्ने हो थाहा छैन। सुरुमा भनिएको थियो 9 वर्षमा सक्ने, 3 3 3 वर्ष 9 वर्षमा भनेको। अब मैले अहिले हेर्दाखेरि 15 वर्षमा पनि सकिने सम्भावना मैले देखिरहेको छैन। यो भनेको अघि नै भने जस्तो के भन्दाखेरि हामीसँग पैसा नहुनु, अरूको भर पर्न पर्ने स्थितिमा कहिलेकाहीँ यस्ता हन्ड ठक्करहरू आइपर्ने रहेछन्। त्यसकारणले हामीले एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई धारे हात लाउने भन्दा पनि अब हामीले चीनले गर्छु भनेको आँटमा हामीले यो अगाडि सारेका हौँ। तपाईँहरूले जग्गा उपलब्ध गराउनु भयो, त्यसको लागि जति धन्यवाद पनि छैन। जग्गा दिइसकेपछि यहाँ बनोस् भनेर आश गर्नुभयो, त्यो आशलाई पनि हामीले सलाम गर्नुपर्छ। तर त्यो सँगसँगै सत्य कुरो के हो भन्दा चीनले दिन्छ भन्ने आँट र आशमा हामीले यसलाई अगाडि बढायौँ। विभिन्न कारणले डिस्टर्ब भयो, कोरोना आएर डिस्टर्ब भयो, अब यसलाई हामी अगाडि बढाउँछौँ। यो कुरो पनि तपाईँहरूलाई हामी भनौँ भनेर आज हामी यहाँ घुम्न आएका हौँ। त्यस कारणले तपाईँले यहाँका जनप्रतिनिधिलाई, यहाँका नेतालाई, यहाँका प्रशासकहरूलाई अथवा चाहिँ नेम्सलाई अथवा अर्को कुनै नेतालाई, अर्को कुनै मन्त्रीलाई गाली गर्ने भन्दा पनि यथार्थ घटनालाई पनि तपाईँहरूले बुझिदिनुपर्छ। तर तपाईँहरूको उत्साह र ऊर्जा छिटो होस् भन्ने पार्टमा तपाईँहरू सँगसँगै म पनि छु। यदि कारणवश भएन भने लिखिर लिखिर लुरे तालले भए पनि, ताते जस्तो गरी हिँडेर भए पनि नेपाल सरकार आफैले पनि जसरी निजगढको सडक फास्ट ट्र्याक आफैले आँट गरेर सुरु गरेको थियो, 20 अरब 30 अरब मात्रै छुट्याएर वा जतिसुकै छुट्याएर हुन्छ, यसलाई प्रारम्भ गर्दै काम सुरु गर्दै दाता पनि खोज्दै सहयोगी पनि खोज्दै हामी अगाडि बढ्नुपर्छ। आशालाई निराशामा परिणत हुन चाहिँ हामी दिँदैनौँ। तपाईँलाई यति म विश्वास दिलाउन चाहन्छु।